काठमाडौँमा खुकुरी आतंक। आजकाल मान्छेले मान्छेलाई केराको थम्बा काटे जस्तो गरी काट्न थालेका छन्। फेरि एकपटक काठमाडौँमा 2060 को दशक जस्तो ग्याङ वार र मारामारको स्थिति सिर्जना भएको छ। यो दृश्य हेर्नुहोस्, जहाँ एक पुरुष नाङ्गो खुकुरी लिएर दिनदहाडै मान्छे काट्न हिँडेका छन् र केही सेकेन्ड भित्रै टाउकोमा खुकुरी प्रहार गरी भुक्लुक्कै लडाउँछन्, जुन गढीमाई मेलामा राँगोको बलि दिए भन्दा पनि कम छैन। यो गत बुधबार 16 गते काठमाडौँको ढल्कु पोडे टोलमा भएको खुकुरी काण्ड हो, जहाँ छिमेकी छिमेकी खुलम खुल्ला काटमारमा उत्रिएका थिए, जहाँ महिला पुरुष सराबर थिए। खुकुरी प्रहारबाट मृत्यु भएका व्यक्ति थिए 33 वर्षीय अमित पुजारी। धारिलो हतियार प्रहारबाट अन्य 6 जना घाइते भएका छन्। गम्भीर चोट लागेका केही महिला र पुरुषहरू अहिले अस्पतालमा उपचाररत छन्। घटनामा संलग्न 13 जना पक्राउ परेका छन्। त्यसको 3 दिन अघि यही अर्को खुकुरी काण्ड भएको थियो। त्यसैको प्रतिशोधमा पोडे टोलका दुई छिमेकीले खुकुरी नचाउँदा मैदान रक्तकुण्डमा परिणत भयो। गएको एक वर्षभित्र काठमाडौँमा एक दर्जनभन्दा बढी खुकुरी हानाहानको घटना भएका छन्, जुन एकदम क्रूर देखिन्छ। गत आइतबार 20 गते आलोकनगर स्थित सौराहा होटल नजिकको सडकमा विवाद गर्ने क्रममा 22 वर्षीय मनत केसीमाथि खुकुरी प्रहार गरी गम्भीर घाइते बनाइयो। खुकुरी हान्ने 3 जना प्रहरीले पक्राउ गरेको छ। 18 वर्षीय अनिस मगर, 26 वर्षीय कुमार पण्डित र 19 वर्षीय प्रेम सिंह महरा अहिले पनि प्रहरी खोरमा छन्। उनीहरूमाथि ज्यान मार्ने उद्योगमा मुद्दा चल्नेछ। गत जेठ 4 गते किर्तिपुरको नयाँ बजारमा अर्को खुकुरी काण्ड भयो, जहाँ खुकुरी प्रहार गरी 9 जनाको समूहले एक युवकलाई निर्घात घाइते बनाए, जहाँ 9 जनाको समूहले एक युवकलाई क्रूरतापूर्वक मार्न खोजेका थिए। उनी गम्भीर घाइते भए, अहिले अस्पतालमा उपचार गराइरहेका छन्। त्यो एउटा ग्याङ फाइट थियो। ती 9 जनालाई प्रहरीले पक्राउ गरी कारवाही चलाइसकेको छ। चैत्र 12 गते ललितपुरको ढोलाहिटीमा खुकुरी प्रहार गरी नरसंहार मचाइयो। होलीको दिन एक रेस्टुरेन्टमा भेला भएका युवाहरूबीच ग्याङ फाइट भयो। चक्कु जस्तो देखिने तर खुकुरी हानाहान गरी दुई युवाहरूको विभत्स हत्या भयो। यही असार 7 गते ललितपुर 9 छेडा भन्ने ठाउँमा अर्को खुकुरी काण्ड भयो, जहाँ 40 वर्षीय मनोज कुमार बानियामाथि मध्य दिउँसो 1 बजे खुकुरी प्रहार भएको देखिन्छ। कटेज बनाउँदै गर्दा साथीहरू खाना खान गएको बेला एउटा समूहले एक्लै भएको समय पारी पुरानो रिसिभी साधेर उनीमाथि खुकुरी प्रहार भएको थियो। उनी धन्न बाँच्न सफल भए। त्यति मात्र होइन, गत भदौ 20 गते काठमाडौँमा प्रदर्शनी मार्गमा रिपोर्टर्स क्लबबाट बाहिरिने क्रममा नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको थियो। दिन दहाडै नुवाकोट घर भएका श्याम सापकोटाले महेन्द्रमाथि हत्या स्वरूप खुकुरी प्रहार गरेका थिए। नेता महेन्द्र यादव भाग्यले बाँच्न सफल भए। यी केही प्रतिनिधिमूलक घटना हुन्। काठमाडौँ बाहेक देशैभरि खुकुरी प्रहार गरी दर्जनौं घटना घटेका छन्। कतिको ज्यान नै गएको छ। पछिल्लो समय काठमाडौँ लगायत देशैभरि खुकुरी काण्डहरू बढ्दो क्रममा छ। सानो सानो मनमुटावहरूलाई पनि व्यवस्थापन गर्न नसक्दा युवाहरू खुकुरी लिएर काटमारमा उत्रिनु डरलाग्दो स्थिति हो। यसले समाजलाई थप असुरक्षित र भयपूर्ण बनाइरहेको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।